देवराजको फोनमा रेकर्ड गरेर अनि हामीलाई हामीतिर यता फरवर्ड गरिदिने क्या, हामी दुश्मनतिर, हामी त दुश्मन एमएचका, त्यता फरवर्ड गरिदिएर अनि देवराजलाई गाली गर्ने महिला हो यो, बुझ्यौ?
केपी ओली ठिक गर्दो रहेछ।
यस्ती महिला हो यो। तेरीमा झ्याकिनी जारकी छोरी र त मिल्छन् अरे।
नफाले के बिन्दास।
आमा कुन दिन कुन केस आउने हो थाहा हुन्न, जारकी छोरी र त मिल्छन् अरे, अझ अङ्गाला छन् अरे। थु, कति भरम यति हिजो बिहान छोरी भनी आखिरीमा रहन्छ, अझै पनि झर्केर इज्जत भन्ने कुरो नरहेछ नि नाना यसको त। म के बोल्दैछु के गर्दैछु, म बोलेको कति कुरा कार्यान्वयन गर्छु गर्दिनँ भन्ने दिमाग नरहेछ। पागल भएर भौतारिएको मान्छे मलाई डिप्रेसनमा, अरे तेरीमा झ्याक्ने डिप्रेसनमा त अब पुऱ्याउँछु म, यो त स्टार्टिङ हो। अब तेरी आमा पनि पर्छिन्, तेरी आमालाई पनि दुई चार ठाउँमा जाँदैछ केस, भन्देल तयार भएर बस्न भनेर। को को हाकिमलाई भन्ने हो कि साकिमलाई भन्ने हो कि भन। मिडियालाई र हराएको बच्चा पनि खोज्छु मैले, अब बेचेको बच्चा पनि खोज्ने होला छु कसै कसैको, मैले कसै कसैको बेचिएको बच्चा पनि खोजिदिन्छु म, फेरि नेपाल नेपाल गऱ्यो भने अनि ल्याउँछु, अर्जुन भूषाललाई लिएर आउँछु। अर्जुन भूषालका धेरै फलोवर्स फ्यान फलोवर्स छन्, त्यहाँबाट बजाउँछु। तिमीहरूलाई 3 करोड जनताले देख्न परेको होइन र? होइन र?
भोट केमा?
घन्टीमा
जय माटो भन्छ अहिले।
जय माटो जय देश।
जयमाटो भन्नुपर्छ तपाईँहरूकोतिर। तपाईँहरूकोतिर त जयमाटो नै भन्नुहोस्, केही छैन त। आफ्नो आफ्नो स्थिति परिस्थिति आफ्नो ठाउँ कसले विकास गर्छ त्यसलाई हेर्ने हो।
मुस्कान माथि आएन भने त मलाई मर्निङ गर्न हान्न, दुईटा मर्निङ गर्न हान नि तान्छु मैले।
तैँले किन
मर्निङ गर्न हान त्यत्तिकै आउनु पाइन्छ माथि।
कुन चाहिँ मोनिटर छ र झाप झाप झार्छ यो।
बतासे सन्तान पार अर्काको बाउ भनेर मेरो अँगाला छन् अरे।
यो त करोडको प्लोट हो, करोडको प्लोट। यो करोडको प्लोटमा त मर्निङ गर्न चाहिन्छ, तिमीमा कसले तान्छ मर्निङ गर्न हान्न?
फेरिमा खाने।
टुसी बिन्दास अपरिचित सरिना।
बिन्दासले झारेको किन झारेको बिन्दास?
मैले दिदी उयो तानेको भरे उयो निस्मालाई मात्रै तानेको है, भट्टाभरि गिफ्ट दियो, माया लाग्यो तानिहालेको मैले।
त नझार्नुहोस् है, यहाँ मेरो आइडी बिग्रेर मात्रै आएको म एकछिन। त्यो भएको थियो त।
ए
मलाई सबैजनाले फलो गरिदिनु, लगाइदिनु न बिन्दास दाई।
हो झारे पनि छैन, तानेको उसलाई मात्रै हो, निस्मालाई मात्रै तानेको
मैले दिपालाई लागेको रहेछ। अब केही महिना पछि महिनामा देविका र दिपाको भुताला भुतालै हुन्छ। सबैले महाप्रभु पुनलाई होइन हुँदैन भन्दा नि नसकिँदो रहेछ। हुन्छ, हामी पनि नाङ्गी मातासँग मिलेको एक वर्षपछि ऊ अहिले ठोक्नु परेको छ। हुन्छ, टिकटकको जे पनि हुन्छ दाजुभाइ दिदीबहिनी, जे पनि हुन्छ, टिकटक हो, यहाँ कसैको भर छैन। म जिन्दगीमा ठोक्छु भनेर मैले सोचेकै थिइनँ। ऊ अहिले आएर नाङ्गी मातालाई मैले ठोक्नु परेको छ। अनि के गर्नु, हुँदैन। कसैले कसैले गतिलो हुँदैन। टिकटक रहेछ, यस्तै हो, पर्व हो यो, चाडपर्व हो, मनाउने हो, बस्ने हो। मैले कहिले सोचेको थिएन मैले नाङ्गीलाई ठोक्छु भनेर। ठोक्थेँ, ठोक्छु भनेर ऊ गर्थेँ त म, सोचेको थिएँ त मैले। कस्तो कस्तो स्थितिमा है बोल्नु मन लागे पनि नबोलेर बसेको मान्छे थिएँ म। अहिले आएर भन्न पर्यो त मेरो रेकर्ड कहाँ दिएको है नाङ्गी माता भन्, कसलाई बाँडेको छस्? यहाँ आइज, मेरो लडाइँ पनि छ नि हौ, कति अरूको मात्रै सुन्नु हो है साथीहरू।
के खानु भएको बिन्दास दाई?
कन्टेन्ट चाहिएको नभन बुढाबुढी हो, कन्टेन्ट होइन, चित्त नबुझेको।
के खा बिन्दास?
म यिनीहरूसँग नि नराम्रो, मलाई केही पनि हुने पनि थिएन कि, तर मलाई एलिगेसन लगाएको, गिद्रेनीले एलिगेसन लगायो नि त, आरोप लगायो नि त, भाउजूको पैसा खाएको पनि केही हिनामिना भयो भन्नु, त्यही भएर गिद्रे ठोकेको।
हो।
मलाई 3 चोटिसम्म लगायो एलिगेसन। अनि सेकेन्डमा मलाई लगायो के अरे गिद्रेनीले के अरे हाम्रो घरको म्याटरमा नआइज भन्नु, न म कहिले जीवनमा म्याटरमै आएको छु होइन, कहिले बिग्रोस् भनेको नि होइन, त्यही भएर गिद्रे ठोकेको हेर्नु। फेरि पनि हिजोअस्ति फेरि त्यस पछाडि तुरुन्तै आयो। यस्तै छ यो, कति आउँदो रहेछ भिसी भन्ने यो झ्याक्रिनीहरू कस्तो रिस उठ्ने हो यो झ्याक्रा भिजाएर।
जहाँ पनि भने जुन लाइफमा पनि आउने भने अचम्म लाग्छ मलाई पनि।
दाजु भिसी भन्ने चाहिँ के भन्नु खोजेको होला नि?
खोइ उता खोइ त्यसो भन्छ, थाहै छैन।
थुतुनो लुकाउने मुतुनो देखाउनेलाई चाहिँ भिसी भन्छन् अहिले यो चलेको।
ए होला होला दाइ, होला।
ए तँ चाहिँ कहाँ हिँडेको?
तपाईँ पनि थुतुना लुकाइराख्नु भएको छ, यता देखाइहाल्नु छिटो।
म घर
अहिले फेरि
आफू त घाम ताप्दै रुखको फेदमा बसेर माटोमा टेकेर बत्ती बालेर भालेको सुप खाँदै घन्टीमा बोटा हानिन्छ अरे।
म घर जान ला हो।
देवीगञ्जमा भन्दा त कुमारको जिन्दगी त चाउरेको त छ त, आइमे जति युज गरेको छ, बिचमा बसेर गतिलो पल्ट्या छ, सबैले भेना भन्या छ, सबैले दादा भन्या छ,
बिन्दास दाईलाई सिस्टर, बिन्दास दाईलाई भन्नुभएको?
गर्छ। यदि पहिला रोटी व्यापारीलाई ठोक्ने कहिले तँलाई पनि ठोक्छु, ओरिजिनल एकाउन्टमा आइज त, यही हो मेरो काम, सक्छस् भने ओरिजिनल एकाउन्टमा आइज न, तँलाई पनि बेर लगाउँछु।
मिना दिदी जय ओसु जय गुरुदेव।
अघि एउटा दिदी आएर मलाई ऊ भन्दै थियो के पो भन्दै थियो अघि आएर के अरे भगवानको गुरुको खिल्ली नउडाउ कि कसो भन्यो। होइन, हामीले जय होस् जय गुरुदेव भन्दा चाहिँ हामीले बोलेको चाहिँ खिल्ली हुन्छ। माताहरूले नाङ्गो नाङ्गो लुगा लगाएर भन्न पर्ने होस्, ऊ घाँटीमा यत्रोमा माला लगाएर भन्यो भने मात्रै त्यो चाहिँ प्रार्थना हुन्छ, त्यो चाहिँ गुरुको इज्जत हुन्छ। हामीले भनेको चाहिँ बेइज्जत हुन्छ कि के कसो हो? अघि एउटा आइमीले आएर त्यसरी कमेन्ट गर्यो यार।
भन्नु मिल्छ है सिस्टर, भन्नु मिल्छ, जे भन्दा नि हुन्छ क्या।
अनि जय होसो जय होसो भन्नु,
के को हामीले त भन्नै नपाउने भन्ने छैन, भन्नै पर्छ।
अरू नभन्नु,
अँ, त्यो त भन्नु पाउँछ,
जय होसो भन्नु, अरू आन्तरिक नभन्नु न, जे जस्तो भयो नि।
भन्ने हो म त। मेरो त रियल लाइफ नै हो, म फेक आइडीमा आएको थिइनँ, मेरो त रियलमै त।
अनि होइन के फेरि साथी नाना सुन्नु न, साथी साथी भनेर त क्यार्ने यार, भाइ भनेर भाइ टिका लाएर भाइलाई नै त लुट्न खोज्छन्, आमा
हजुर।
के भन्नु अरे फेरि भन् त एकचोटि, जय होसो भन्नु।
मामा भनेर पोइ बनाउँछन्, अनि उनीकी भाउजू।
जय होसो, जय बा, जय महादेव, जय
अनि
मैले चाहिँ फेरि सबैभन्दा पहिला चाहिँ मिना दिदीलाई नै भन्छु क्या, जय ओसु जय गुरुदेव।
महादेव, जय।
त्यहाँदेखि चाहिँ नानालाई भन्छु, नानालाई जय ओसु जय गुरुदेव।
होइन, हामीले हावामा उडाएको होइन है, यो कुरा हेकार होस्।
हेर यो मामा भनेर पोइ पनि नबनाऊ, मामा भनेर पोइ नि नबनाऊ, भाइ भनेर पनि नलुट होइन। यो कुनै दिन चुरोट खाने पैसा थिएन भाइ, रक्सी खाने पैसा थिएन भाइ, लुकाइ लुकाइ रम दिन्थ्यो यहीँ बरै। अहिले तेरेस्ट तेरेस्ट अरे थुक्क खाएका थाला चुट्नी हग्नी मुत्नी एउटै थाला, कुन
कान्ति मिना दी
मिना सिसलाई नि तान्नु न सिस्टर, ऊ बोल्नु मन लागेको थियो मिना सिसलाई नि एकचोटि।
दिन गिद्रेनीको निकाल्छ, कुन दिन गिद्रेनीको निकाल्ने हो पोइ खोजिदिएर अनि छङ्ग हुने होला। छि मामा भनेर सुत्न जाने नि, अनि पोइ बच्चा पाउने आमा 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 म त। अनि तँ जति नाना उताबाट पैसा खाने अर्को पक्षबाट अनि ल्याप्प लाएर मन्जु छेत्रीको थाप्लोमा हाल्ने, तेरीमा झ्याक्ने राडी झ्यामपुतली लपस्तरी 15 वर्षमा पोइ चाहिने लपस्तरीलाई,
कान्तिले शुद्ध भन्यो मलाई, हेर त वै।
लपस्तरीले 15 वर्षमा पोइ चाहिने। अझ मलाई त के भन्थे, मलाई त एसिड हालिदिएर के एउटा घटना छ भन्थे, मैले त्यसको घटना कहिल्यै सुन्न चाहिनँ, अनि एसिड हालिदिएको छ शरीरमा भन्थे। अब त्यो भगवानै जानुन्, अनि मैले खोदल्नै चाहिनँ हो र ज्या भने होइन। अनि त त्यस्तो त्यस्तो घर पनि छोरी पनि छोडेर अनि त्यो छोरी आमा खोज्दै भागेर आइकिरे फेरि। राम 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 राम। अनि यता गएर मामा भनेर लम्पसार परेर थुक्क बिचरा त्यो माइजू भनेर कति सम्मान गरिहेरी त्यो माइजूले भान्जी भनेर लास्टमा सौता बन्न गई कि हेर त, एकचोटि भन्दा गई छैन रे। अनि गएर मन्जु छेत्रीले छोरीको बाउ खोजी, मन्जु छेत्रीले करोड खाइ भन्ने।
बिन्दास भोट केमा?
तेरी सौतासँग भन्, तेरी सौता त जसकी सौता हुन गइछस् तेरी सौतासँग माग, मैले कहाँ खाएँ 1 करोड पैसा, मलाई रोडमा कसरी ल्याएँ करोडपतिलाई भनेर तेरो सौतालाई सोध।
Once again.
तेरी सौताले हो, छोरा मामा भन्दै घर आइकी भन्ने तेरी सौताले हो, दिपा शर्मा तेरी सौताले हो। आदर्शका कुरा छाँटेर दुनियाँलाई म बोल्छु दुई चार अलिकति लाउड बोल्छु भन्दैमा के अरे अनि कम्प्लेन आएर तिनी कम्प्लेनलाई शोषण गरेर दोहोरो पक्षबाट डबल रोल खेलौँला भन्छस् नि दिपा शर्मा। हो तेरी सौतासँग माग छोरीको बाउ, तेरो करोड सम्पत्ति सको भन्ने तेरी सौतासँग माग झ्याक्नी खानु खाइस् नि कविताको पैसा लाउनु। अनि अहिले गएर मन्जु त्यहीँ बसी भनेर लाज पचकीले आफूले जसरी खाइ भनेर होला, हुन त बहिनीले खाएको पैसा त लिने होइन, लिएको छैन अहिलेसम्म। अनि परिया भने बच्चालाई कपडा सपडा किन्ने सन्ने सबै गर्छे, अब नगर भन्दा पनि मान्दिने, फेरि त्यसको बेहोरै त्यस्तै छ, अब तिरम्ला कुनै दिन गुण होइन। तर आफूले चाटे जस्तो चाटी भन्ने सोचेर मलाई त अहिले मन्जु छेत्रीका कारण आएन पो भन्छ यार, पैसा आएन पनि मन्जु छेत्री राडी म र तेरो उसमा के सरोकारको विषय म जोडिएको थिएँ? राणी क्यानाडा कारे क्यानाडाको टोरन्टो अरे भन्दै बोल्छिस् त कुनै बेला। त्यो भाइलाई रम ल्याइदियो लुकाइ लुकाइ। ल यो गणेशले नि कविताको सम्पत्ति त सकेकै हो। हेरो त्यसले पनि लुकाइ लुकाइ रम लगाएर दियो। चुरोट खाने पैसा भन भन्यो हालिदियो, रौसी खाने भन भन्यो हालिदियो। आमा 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 आमा, अहिले त श्रेष्ठ ओए श्रेष्ठ, अरे राम राम, अहिले त ओए श्रेष्ठ भयो टिका लाएर थुक्क।
अनि भाइटिका गरेको रहेछ नि यिनीहरूले त भाइटिका गरेको रहेछ। अघि पो म त त्यो कविताले भन्दै थियो अघि भाइटिका गरेको हो नि दिदी भनेर भन्दै थियो, म त थाहै थिएन नि त पहिला भाइटिका गरेको रहेछ।
भाइ टिका गरेको हो त। मलाई बुझ्न पठाई, अनि मलाई बुझ्न पठाएर ऊ लपक्क भई, लपक्क हुँदाखेरि यहाँसम्म अनि ल भन्नु ल, यो टेकेको ठाउँमा कहाँ झगडा नभएको कुन ठाउँ छ ल यसो मूल्याङ्कन गर्नु।
तिमी त फेकेको जस्तै छ मुस्कान, के भन्नु।
तपाईँहरूसँग नि कति कुरा आयो होला, कसैले भन्यो होला नाना।
छैन।